नमस्कार, कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई जानकारी नै छ, वन, वातावरण, पर्यावरण संरक्षण आदि सम्पूर्णलाई समेटेर र त्यो क्षेत्रका महानुभावहरू र यस क्षेत्रका धेरै विषयवस्तुलाई समेटेर तयार पारिएको कार्यक्रम हो कार्यक्रम पर्यावरण विकास। आजको यो कार्यक्रम हामीले सौराहामा छायाङ्कन गरिरहेका छौँ। विषय रहेको छ चरा। चरा भन्ने बित्तिकै कुनै पनि महानुभावहरूलाई एकदमै मनपर्ने एउटा प्राणी हो र नेपालमा धेरै प्रजातिका चराहरू पाइन्छन् र यो चराहरूको अवस्था कस्तो रहेको छ र नेपालमा चरा संरक्षणमा के कस्ताहरू कामहरू भइरहेका छन् र सरकारी तथा गैर सरकारी अझ अन्तर्राष्ट्रिय समुदायले नेपालमा भएका चराहरूलाई उहाँहरूले कसरी हेर्नुहुन्छ र यसको संरक्षणमा के कस्तो योगदान उहाँहरूले पुर्याउनु भएको छ, यी सबै विषयलाई लिएर आजको कार्यक्रम पर्यावरण विकास हामीले निर्माण गरिरहेका छौँ। र आज मसँग चरा विशेषज्ञ डाक्टर हेमसागर बराल हुनुहुन्छ। संरक्षण क्षेत्रमा लागेका धेरै महानुभावहरूले सुनेको र चिनिएको नाम हो यो र सौराहा आएको बेलामा हामीले मौका छोपेका छौँ र उहाँसँग यो भलाकुसारी हामीले आजको अङ्कमा यहाँहरूलाई देखाउँदै जानेछौँ। कार्यक्रममा चरा विशेषज्ञ डाक्टर हेमसागर बराललाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
चितवनमा हुनुहुन्छ, विशेष के थियो यसो छोटकरीमा?
म खास यो काठमाडौँमा काम गर्दा गर्दै अलिकति धेरै व्यस्त रह्यो जीवन, त्यो भएर म छुट्टी मनाउनको लागि चितवनको गढी भन्ने ठाउँमा गएर बसेँ। म 2 रात जस्तो त्यहाँ बसेँ र अब छुट्टी मनाउने क्रममा त्यहाँ बसे पनि यहाँ सौराहाका बर्ड एजुकेसन सोसाइटीका साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ। त्यो भएर अब आफ्नो चाखको विषय, आफ्नो प्यासन भनेको चरा अवलोकन, चरा अनुसन्धान हो र हामी चाहिँ त्यहाँ अलिकति चरा अवलोकन पनि गऱ्यौँ हामीले त्यो 2 दिनको बसाइमा।
के रहेछ त चितवनको पहिलाको सदरमुकाम भनिन्छ उपरदनगढीलाई र पक्कै पनि सौराहामा बसेका, नानघाट, भरतपुर यो क्षेत्रमा बसेका मान्छेभन्दा त्यहाँ पक्कै पनि अलि मौसम पनि कुल छ, चिसो छ, बसाइ राम्रै रह्यो होला। अनि कस्तो केही उपलब्धि भयो त यो पालिको त्यहाँ बसाइ?
धेरै उपलब्धिमूलक रह्यो यो बसाइ र म खास यो ठाउँको बारेमा यहीँ चितवनका साथीहरूले थुप्रै भन्नुभएको थियो र त्यहाँ चाहिँ यसो छुट्टी मनाउन पनि जाने र दूरबिन लिएर जाने र त्यहाँ भएका चराहरू विशेष खालका चराहरू छन् नेपालमा, अन्यत्र सजिलै देख्न नसकिने चराका प्रजातिहरू त्यहाँ पाइन्छन् र ती चराहरू पनि देख्न सकिने भनेर म त्यहाँ गएको थिएँ। तर के भइदियो भने हामी गएको भोलिपल्ट नै एउटा बहुतै ठुलो, मलाई के लाग्छ भने अहिले भनौँ न यो यस्तो यो मतलब हामीले आशा गरेका थिएनौँ यति ठुलो उपलब्धि हुन्छ भन्ने हिसाबले र बहुतै ठुलो उपलब्धि भयो। त्यो उपलब्धि चाहिँ के भने हामीले नेपालमा 178 वर्षसम्म नदेखिएको एक प्रजाति जुन हामीले लोप भइसक्यो भनेर हामीले लगभग डिक्लेयर गरेको स्थिति थियो, त्यो प्रजाति फेला पर्यो र त्यसलाई चाहिँ म एकदमै ठुलो उपलब्धि मान्छु, किनभने 178 वर्षसम्म अरूले किन पाएनन्? नेपालको कुना काप्चा मान्छे गएका छन्। नेपालमा अहिले चरा अनुसन्धान गर्ने मानिसको जमात पनि ठुलो छ, विदेशीले पनि यहाँ अध्ययन अनुसन्धान गरेका छन् र यो चरा चाहिँ अचानक हामीले त्यो ठाउँमा भेट्यौँ। र यो चाहिँ कस्तो भने मैले जे जे चरा देख्छु भनेर गएको थिएँ सबै चरा देखेँ। अब यो चाहिँ एउटा बोनस जस्तो भएर आयो र बहुतै ठुलो बोनस भयो मेरो लागि।
के नाम रहेछ डाक्टर साहब त्यो चराको?
यो चरा चाहिँ भ्याकुर प्रजातिको चरा हो। भ्याकुर अथवा तोरीगाँडा भनेर भन्छौँ अरू त्यसकै परिवारभित्र पर्ने अरू प्रजातिहरूलाई। र यो चराको नाम चाहिँ सिमरिक काने लियोसिच्ला भन्छौँ। यो एक प्रकारको भ्याकुर हो यो चरा चाहिँ।
ओरिजिन कहाँको रहेछ यो चरा वास्तवमा?
अब यो ओरिजिन भन्दाखेरि यसको विश्वमै फैलावट, भौगोलिक फैलावट हेऱ्यो भने यो चरा पूर्वमा भारत भनौँ न सिक्किम, अरुणाचल प्रदेश, आसाम, भुटान, त्यस्तै चीन, बङ्गलादेशको केही भूभाग र त्यो एरियामा धेरैजसो पाउने यो चरा। तर नेपालमा पनि पाउने, तर नेपालमा चाहिँ 178 वर्ष अगाडि मात्रै अभिलेख गरिएको यो चरा। त्यो भएर यसको भौगोलिक फैलावट चाहिँ त्यस्तो छ। र यो नेपालमा पाउनु के छ भने नेपाल चाहिँ यो चराको लागि, यो चराको भौगोलिक फैलावट हेर्दाखेरि सबैभन्दा पश्चिममा रहेको मुलुक यो चराको लागि भनेको नेपाल हो। यो जुन हामीले अपरदाङ गढीमा यसरी यो चरा भेट्यौँ, यो अपरदाङ गढी अथवा चितवन जिल्ला चाहिँ अब के भयो भने यो चराको लागि भौगोलिक फैलावट, विश्वको भौगोलिक फैलावट हेर्दाखेरि सबैभन्दा पश्चिमी ठाउँ पर्यो यो चराको लागि विश्वमै।
भनेपछि नेपालमा धेरै कुराले नेपाल प्रचलित छन्, हिमाल, गौतम बुद्ध, विभिन्न किसिमका यहाँ जुन किसिमको एउटा बायोडाइभर्सिटी छ, एउटा थोरै मात्रै राष्ट्रमा, थोरै यति क्षेत्रमा यस्ता खालका विविधता कमै राष्ट्रमा हुन्छन् जहाँसम्म हामीलाई जानकारी छ। त्यसमा अब यो त एक किसिमको चाहिँ चरा बर्ड लभरहरूलाई त एउटा ठुलो म्यासेज होइन र डाक्टर?
यो एकदमै ठुलो म्यासेज हो। र के छ भने हामीले भर्खरै मात्र पनि के छलफल गरेका थियौँ भने नेपालका चरा विशेषज्ञहरू सबैको सम्मेलन भएको थियो चितवनमै। त्यति बेला कि यी 9वटा प्रजातिहरू छन् नेपालमा जुन चाहिँ 150 यस्तै 170 78 वर्ष अगाडि रेकर्ड भएका थिए। तर ती प्रजातिहरू चाहिँ धेरै भयो अब यहाँ रेकर्ड नभएको। यी प्रजातिहरूलाई अब लोप मानेर यी प्रजातिहरूलाई चाहिँ नेपालको सूचीबाटै हटाउँ कि हटाउने हो कि भन्ने खालको छलफल सुरु भइसकेको थियो। 9वटा प्रजाति यस्ता छन्। ती 9वटा प्रजातिमध्ये को यो एउटा प्रजाति हो। र यो प्रजाति पनि फेला परेपछि के एउटा म्यासेज गएको छ भने नेपाल चाहिँ चराको लागि अब धनी मुलुक भनेर त प्रख्यातै थियो। यसको साथसाथै नेपालमा लोप भइसकेका चराहरू जस्तो 9वटा प्रजातिहरूमा पनि हामीले अलि केलाएरै हेर्नुपर्छ, यहाँ पाउन सक्छ कि भन्ने खालको एउटा बहुत ठुलो आशा जागेर आएको छ यो हाम्रो बसाइपछि, गढीको बसाइपछि।
थोरै हिजोको नेपालको संरक्षणको पृष्ठभूमिलाई थोरै म कोट्याउन चाहेँ। जतिखेर अब यहाँका वन जङ्गल भनेको हिजो शिकार खेल्ने हिसाबले एउटा राणा र यहाँका राजा रजौटाहरूले त्यसरी गरेका थिए भने पछिल्लो समयमा यसलाई संरक्षण गर्नुपर्छ भन्ने किसिमको यहाँ पनि लामो समय यस क्षेत्रमा हुनुहुन्छ। यहाँले जुन क्षेत्र चरा नै रोज्नको कारण के लाग्यो?
यस्तो थियो, मैले लगभग 30 वर्ष अगाडि यो चरा अध्ययन अनुसन्धानको काम सुरु गरेँ र त्यति बेला सुरु गर्दाखेरि केही कृतिहरू थिए, केही पुस्तकहरू थिए जुन हामीले अध्ययन गर्थ्यौँ। र त्यो किताबहरू अध्ययन गर्दाखेरि चाहिँ के लाग्यो भने मलाई नेपालमा यस्तो अथाह चराको भण्डार भएको ठाउँ छ नेपाल, यसमा चाहिँ साँच्चै नै यहाँ जुन खालको सूचना दिइएको छ पब्लिकलाई, जनतालाई अथवा अरू रिसर्च गर्ने मान्छेलाई, वास्तवमा पर्याप्त रूपमा छैन। यहाँ धेरै खाली ठाउँहरू छन्, ग्याप्सहरू छन्, होइन? र ती खाली ठाउँहरूलाई चाहिँ भर्न सकिने सम्भावना छ। यहाँ चराको अनुसन्धान गरेर यसमा चाहिँ नेपालको चरा संरक्षणको लागि ठुलो योगदान गर्न सक्ने सम्भावना मैले चरामा देखेँ। र दोस्रो कुरा के छ भने यसरी अध्ययन गर्दाखेरि नेपालमा भएका मेरुदण्डीय प्राणीहरूको कुरा गर्नुहुन्छ भने चराको विविधता ठुलो छ। चरा अहिलेको आँकडा अनुसार 878 प्रजाति छन्। तपाईँ मेरुदण्डीय प्राणी अर्को स्तनधारीमा जानुभयो भने 210 भन्छौँ हामी। त्यसरी माछा पनि 200कै हाराहारीमा छ। उभयचर, घिस्रने जन्तु, यिनीहरूको पनि त्यस्तो ठुलो विविधता छैन जुन चाहिँ चराको विविधता छ नेपालमा। लगभग अरू सबै मेरुदण्डीय प्राणी एक ठाउँमा राख्नुहोस् र चरा अर्को ठाउँमा राख्नु भने चरा नै बढी हुन्छ यो प्रजाति विविधतामा। त्यो भएर धेरै ठुलो यहाँ सम्भावना थियो, त्यो अनुसारले चरामा लाग्यो। अब चरा भनेको फेरि कस्तो छ भने मधेस तराईदेखि लिएर पहाड हिमालसम्म, सगरमाथाको चुचुरोभन्दा माथिसम्म पनि चरा पाइन्छ। सगरमाथाको चुचुरोभन्दा भनौँ न अझै माथि 9375 मिटर माथि पनि चरा चाहिँ उडिरहेको पाइएको छ। भनेपछि यो त सर्वत्र व्याप्त प्रजाति छ, यसलाई चाहिँ अध्ययन गर्नुपर्छ भनेर मैले आफूले सकेको चाहिँ अध्ययन गरिरहेको छु।
यसमा अब हिजो चरा संरक्षण को हिजोको जुन तरिकाले एक किसिमको यहाँहरूको अध्ययन भयो, अनुसन्धान भयो र अनुभूतिहरू भए जसरी र विश्वभरिका एउटा आफ्नै किसिमको त्यो छन् हरेक देशमा भने हिजो र आजमा डाक्टर साहबले यत्रो समय यो गरिसकेपछि, यसमा हजुरले एउटा विशेषज्ञता हासिल गरिसकेपछि कतिको अबको जेनेरेसनलाई यो सेक्टरमा अलिकति बढी एट्याक गर्न सक्ने आधारहरू कतिको खुलेको छ?
यो कस्तो छ भने यो एउटा बहुत गम्भीर प्रश्न सोध्नुभयो तपाईँले, किनभने हामीले जब सुरु गऱ्यौँ अध्ययन अनुसन्धान त्यति बेला हामीसँग सन्दर्भ सामग्री एकदम कम थिए, सूचना एकदमै सीमित थियो त्यति बेला। र अहिलेको जमाना के छ भने सूचना तपाईँले जहाँबाट पनि निकाल्न सक्नुहुन्छ र अहिले सम्भावनाहरू थुप्रै भएर आए र अहिले तपाईँले देख्नुभयो भने यति ठुलो जमात पैदा भएको छ नेपालमा कि यो चरा हेर्ने, चरा संरक्षण गर्ने, चराका प्रेमीहरू हैन, सेयर गर्ने विभिन्न इलेक्ट्रोनिक मिडियाका हैन बाट र लेख लेख्ने ठुल्ठुला अनुसन्धान पनि गरिरहेका छन् हामी पछिका जेनेरेसनले पनि। र त्यो हेर्दाखेरि चाहिँ बहुत ठुलो सम्भावना अहिले धेरै गर्न सकिन्छ, गरी पनि रहेका छन्। तर हामी जति बेला सुरु गऱ्यौँ त्यति बेला चाहिँ कठिनै थियो, तर कठिन भए पनि हामीले केही प्रयास गऱ्यौँ, सुरु गऱ्यौँ। तर अहिलेको सम्भावना चाहिँ ठुलो देख्छु म।
अब अहिले संरक्षणमा काम गर्ने सङ्घ संस्था र निकायले हिजो पक्कै पनि जसरी बाघ गैँडालाई चाहिँ अन्य धेरै प्रजातिलाई जुन किसिमले चाहिँ प्राथमिकतामा राखेर संरक्षण गरिन्थ्यो, गर्थ्यो अहिले पनि भने चरामा कतिको डेडिकेट देख्नुहुन्छ यस संरक्षण क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, चाहे त्यो नेपाल सरकारको होस्, चाहे अन्तर्राष्ट्रिय गैर सङ्घ संस्थाहरू, चाहे यहाँका एनजिओजहरू होस्, कस्तो लाग्छ यहाँलाई?
पहिला पहिलाको दाँजोमा अहिले सरकारको, पहिला पहिलाको दाँजोमा अहिले गैर सरकारी संस्थाहरू, धेरै मानिसहरू हैन, समुदायको पनि चरामा ठुलो इन्ट्रेस्ट, सपोर्ट, त्यही खालको प्राथमिकता भने नहुन सक्छ। सरकारमा पनि, ठुल्ठुला गैर सरकारी संस्थामा पनि त्यही खालको प्राथमिकता चाहिँ छैन। तर जुन खालको चाख दिने गरेको छ, जुन खालको चाहिँ अहिले स्थान दिइन्छ चरामा, त्यो 30 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि पनि हेर्नुभयो भने आकाश पतालको फरक छ। अहिले सरकारी निकाय, प्रत्येक निकायमा, सरकारी निकाय भनेको भन्न खोजेँ मैले चाहिँ वन मन्त्रालय, वन मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, त्यो विभाग अन्तर्गत विभिन्न संरक्षित क्षेत्रहरू, त्यहाँ जानु भने चराको कुरा गरेकै हुन्छ। त्यो देख्दा मलाई एकदम खुसी लाग्छ। तर जति अहिले स्थान दिइरहेको छ त्योभन्दा बढी पनि दिन सकिन्छ र भविष्यले त्यो देखाउँछ, मानिसले चरालाई अझ बढी स्थान चाहिँ दिनेछन् भन्ने म आशावादी छु।
संरक्षण प्रेमी जनताहरूमा समर्पित कार्यक्रम हो कार्यक्रम पर्यावरण र विकास। र आज हामीले चरासँग सम्बन्धित रहेर यो कार्यक्रम निर्माण गरिरहेका छौँ र एकजना चरा विशेषज्ञ डाक्टर हेमसागर बराल हामीसँग हुनुहुन्छ। कार्यक्रम सौराहामा छायाङ्कन भइरहेको छ यो। र अहिले भन्ने कार्यक्रममा एउटा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी बाँकी सन्दर्भ लिएर आउनेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम पर्यावरण र विकासमा। र आज कार्यक्रम पर्यावरण र विकास हामी एकजना चरा विशेषज्ञ डाक्टर हेमसागर बरालसँग नेपालको चराहरू, यसको संरक्षण, संरक्षणका चुनौतीहरू र नेपालमा पाइने विभिन्न प्रजातिको बारेमा आज हामीले कुराकानी गरिरहेका छौँ। र यो चरासँग सम्बन्धित एपिसोड हामीले विगतका धेरै एपिसोडहरू हामीले बनाएका छौँ, देखाएका छौँ यहाँलाई। र यो कार्यक्रम र यस्तो खालको सन्दर्भ सामग्रीले पक्कै पनि चरा संरक्षणमा लाग्ने या लाग्न खोज्ने महानुभावहरूको लागि एउटा टनिक साबित हुन सक्छ कार्यक्रम पर्यावरण विकास। यो पनि हामीले आशा गरेका छौँ। बाँकी सन्दर्भमा फेरि उहाँसँग जोड्दै जानेछौँ। विश्रामपछि हामी फेरि कार्यक्रम पर्यावरण विकासमा आइसकेका छौँ र अघि हामीले चरा सन्दर्भमै कुरा गरिरहेका थियौँ। अहिले चितवनमा हुनुहुन्छ। नेपालको सबभन्दा धेरै चरा पाउने जिल्ला त चितवन रहेछ र यहाँलाई चितवन आउँदाखेरि एउटा चरा विशेषज्ञ र एउटा चरासँग सम्बन्धित काम गर्ने एउटा व्यक्तित्वको हिसाबले कस्तो लाग्छ र चितवनमा कति प्रजातिको चरा पाइन्छ त्यो भनिदिनुहोस्।
अब चितवनको कुरा गर्दाखेरि चितवन चाहिँ जैविक विविधताको लागि, चरा मात्रै होइन, जैविक विविधताको लागि महत्त्वपूर्ण स्थान मानिन्छ। चितवनमा चितवन राष्ट्रिय निकुञ्ज छ। चितवनमा तराईदेखि लिएर चुरे पर्वतदेखि लिएर महाभारत श्रृङ्खलाहरू पनि यसै जिल्लामा अवस्थित छ। र अब नेपालको जैविक विविधता संरक्षणको चाहिँ एउटा केन्द्र नै जस्तो भएर चितवन बसेको छ। र अर्को कुरा के छ भने चितवनसँग मेरो एउटा साइनो पनि गाँसिएको छ। मैले वास्तवमा चरा हेर्न सुरु गरेको, यो फिल्डमा लागेको पनि चितवन राष्ट्रिय निकुञ्जमै काम गर्दाखेरि मैले सुरु गरेँ। त्यो हिसाबले पनि मलाई चितवन आउँदाखेरि चाहिँ अब पुरानो घरमा फर्किया जस्तो, पुराना भनौँ न म योभन्दा जवान स्थितिमा हुँदाखेरि गरिएका चराका अध्ययन अनुसन्धानहरू, चरा खोजीमा हामी हिँडेका थियौँ कति ठाउँमा, यी कुराहरूको सम्झना आउँछ। र चितवन चाहिँ मेरो लागि चाहिँ एकदमै विशेष, एकदम प्यारो स्थानको रूपमा रहिरहनेछ जिन्दगीभर। र अब यो चितवनको चरा विविधताको कुरा गर्दाखेरि चितवन जिल्लाको चाहिँ अब योभन्दा अगाडिको तथ्याङ्कले 630 प्रजातिका चराहरू देखाएको छ। र अब हिजो मात्रै हामीले थप सिमरिक काने लियो सिचला भन्ने चरा चितवनको सूचीमा थप्यौँ। चितवनको सूचीमा 631वटा प्रजाति भयो भने नेपालको सूचीको जुन लोप भएका चराहरू भनेर 9वटा राखेका थियौँ, त्यसबाट एउटालाई हामीले क्रस गरेर त्यो चरालाई फेरि हामी अब फर्काउने क्रममा छौँ भनौँ। त्यो चरा चाहिँ नेपालबाट लोप भएको रहेन रहेछ है। नेपाल चाहिँ चराको लागि धेरै यथेष्ट सम्भावना बोकेको ठाउँ हो र त्यसमा चाहिँ चितवन जिल्लाको योगदान एकदमै महत्त्वपूर्ण रहेको देखिन्छ।
हिजोभन्दा के छ अब चितवनमा चराहरूलाई एउटा सङ्ख्या अझ एट्र्याक्ट गर्न सक्ने, अझ यसको चाहिँ सङ्ख्यालाई कायमै राख्न सक्ने पूर्वाधार, आधार, यहाँको बायोडाइभर्सिटीका कुराहरू कस्तो यहाँलाई लाग्छ?
अब संरक्षणका प्रयासहरू हेर्दाखेरि सबैभन्दा ठुलो संरक्षणका प्रयासहरू चाहिँ चितवनमै भएको देख्छु मैले। चितवन राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा भनौँ न संरक्षित, ठुलो संरक्षित क्षेत्र चितवन जिल्लाको रहेको छ। र अब हिजोको चराहरूको स्थिति कस्तो थियो चितवनमा र अहिले कस्तो छ भन्दाखेरि चितवनमा तपाईँले वन, घाँसे मैदान र सिमसार भनेर यदि तपाईँले वासस्थानको वर्गीकरण गर्नुहुन्छ भने वनको र घाँसे मैदानको चराहरू लगभग उस्तै उस्तै सङ्ख्यामा, घाँसे मैदानको केही खस्केको देखिन्छ तर वनको एकदमै राम्रो छ, घाँसे मैदानको केही खस्केको, तर संरक्षण गर्नै पर्ने ठाउँ चाहिँ सिमसारको संरक्षण र सिमसारमा आश्रित चराहरूको संरक्षण मैले त्यो देख्छु। किनभने केही प्रजातिहरू चाहिँ मैले यहाँ अध्ययन गर्दाखेरि लगभग 30 वर्ष अगाडिको अथवा मभन्दा अगाडि जो अग्रजहरू हुनुहुन्थ्यो उहाँले जुन अध्ययन गर्नुभयो त्यति बेलाको स्थिति र अहिलेको स्थिति हेऱ्यो भने केही चराका प्रजातिहरू चाहिँ चितवनबाट पनि घटेर गएका छन् र त्यो सिमसारको चाहिँ संरक्षणमा अलिकति बढी जोड दिन म चाहन्छु।
कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्छ र विषय आजको रहेको छ चरा र चरा विशेषज्ञ एकजना महानुभाव हामीसँग अहिले हुनुहुन्छ डाक्टर हेमसागर बराल। उहाँसँग म यो चराहरूको बारेमा, नेपालको अवस्था र संरक्षणका चुनौतीहरू के के छन् त्यसको बारेमा कुराकानी गरिरहेका छौँ। कार्यक्रम पर्यावरण विकास यहाँहरूले हेर्दै हुनुहुन्छ। अघि हामीले नेपालको यो चितवनको चराको संरक्षण र यसको बारेमा हामीले वासस्थानको बारेमा कुरा गरिरहेका थियौँ। नेपालभरिमा अब हामीले चराको जुन किसिमको अहिले वासस्थान छ र त्यसलाई त्यसका माथि हुने जुन किसिमका चाहिँ मानवीय कारणले विभिन्न किसिमको वासस्थानहरूमा समस्या आउने धेरै कारणहरू छन्, त्यसमा चाहिँ तिनीहरूलाई अझ बचाइराख्ने, संरक्षण गर्नलाई के कस्ता कदमहरू अहिले यहाँ नेपालभरि सञ्चालन भइरहेका छ, यसको बारेमा छोटकरीमा जानकारी गराइदिनु।
अब यो चराहरूलाई हुने खतराहरूमा मानव सिर्जित खतराहरू बढी छन् र ती खतराहरूमा जस्तो वासस्थानको विनाश, वासस्थानको खण्डीकरण, त्यस्तै चोरी सिकार, चरालाई मार्ने, चरालाई चाहिँ वन्यजन्तु, अवैध वन्यजन्तु व्यापारमा प्रयोग गरिने, त्यस्तै रासायनिक मल तथा औषधिहरूको प्रयोगले गर्दाखेरि पर्न सक्ने प्रभावहरू चरामा, त्यस्तै जलवायु परिवर्तनको असर चरामा, यी सबै खतराहरू चाहिँ चरामा छन् र यिनीहरूलाई चाहिँ अब संरक्षण गर्नको लागि यी खतराहरूको न्यूनीकरण गर्नुपर्ने हुन्छ। खतराहरूलाई हामीले शून्यमा ल्याउन सक्दैनौँ र खतराहरूको न्यूनीकरण गर्नुपर्ने हुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ वासस्थानको संरक्षण, हामीले वासस्थानको संरक्षण गर्नुपर्छ र अरू जुन खतराहरू छन् चरालाई तिनीहरूको चाहिँ क्रमबद्ध रूपमा कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसरी लैजानुपर्छ। मैले किन भन्दैछु यो वासस्थानको, मैले किन जोड गरेँ भने वासस्थान भनेको जस्तो संरक्षित क्षेत्रभित्र भएका वासस्थानहरू छन्, कति वासस्थानहरू संरक्षित क्षेत्र बाहिर पनि छन्। खेतबारी पनि वासस्थान हो, कसैको घर नजिकको भनौँ न करेसाबारी पनि वासस्थान हो, होइन, ताल तलैयाहरू। किनभने कति प्रजातिका चराहरू छन् जुन संरक्षित क्षेत्रले मात्रै समेट्न सक्दैन संरक्षणको लागि, तिनीहरूलाई मानिसको प्रत्यक्ष सहयोग सद्भाव चाहिन्छ। त्यो भएर सम्पूर्ण रूपमा जुन वासस्थान चाहिन्छ चरालाई, विभिन्न चराका प्रजाति छन्, विभिन्न वासस्थान चाहिन्छ, तिनको संरक्षण चाहिँ सबैभन्दा ठुलो मुद्दा अहिलेको लागि नेपालको चराहरूको संरक्षणको लागि त्यस्तो भएको छ।
संरक्षणमा काम गर्ने सङ्घ संस्थालाई यहाँले चाहिँ जुन किसिमले चाहिँ अब धेरै किसिमले काम गर्दै आउनु भएको छ, देख्नु भएको छ, काम गर्ने तरिका देख्नु भएको छ, समन्वय कस्तो छ एकअर्का बिच, जस्तो सरकारी चाहे गैर सरकारी संरक्षण कुनै पनि पार्टलाई लिएर, चाहे त्यो चराको संरक्षण होस् चाहे अन्य वन्यजन्तुको संरक्षणमा कोअर्डिनेसन कस्तो देख्नु भएको छ?
अब 3-4 वर्ष अगाडिको कुरा हेर्दाखेरि त एकदमै कमजोर समन्वय र अहिले यो समन्वयको कुरालाई लिएर विभिन्न आवाजहरू उठिरहेको छ र समन्वयलाई कसरी सबलीकरण गर्न सकिन्छ, सबै साझेदार संस्थाहरू अथवा संरक्षणमा लागेका मानिसहरूको चाहिँ कसरी उनीहरूलाई एकरूप तरिकाले समस्यामाथि छलफल गर्ने र त्यसको निराकरण गर्नको लागि कसरी चाहिँ एकजुट भएर जान सकिन्छ, यो बारे चाहिँ अहिलेको वर्षहरूमा आएर निकै प्रयासहरू भइरहेछन्। तर यसको मतलब यो होइन कि समन्वय एकदम राम्रो छ। समन्वयको चाहिँ धेरै ठुलो खाँचो छ, समन्वय गर्नुपर्नेछ, किनभने एउटै संस्था अथवा एउटै व्यक्तिले मात्रै खतराहरूलाई न्यूनीकरण गर्ने अथवा समस्याहरूलाई बुझ्ने भन्ने छैन र यो सबैबाट चाहिँ यसरी योगदान भएर आएको खण्डमा संरक्षणमा खतरालाई न्यूनीकरण गर्ने मुद्दामा यसरी योगदान भएर आएमा चाहिँ साँच्चै नै चराहरूको संरक्षण हुन्छ। नभए धेरै काम हामी के गर्छौँ भने संरक्षणका लागि संरक्षण होइन, संरक्षण गर्ने भनिन्छ, तर वास्तवमा त्यसको प्रतिफल के भयो त? साँच्चै हाम्रा चराहरू बढे, साँच्चै हाम्रो चाहिँ अरू वन्यजन्तुहरूको सङ्ख्या साँच्चै नै बढ्यो त भन्ने कुराको चाहिँ एउटा अब प्रश्न चिन्है रहेको छ भनौँ न।
कार्यक्रम पर्यावरण विकासमा चरासँग सम्बन्धित हामीले यो एपिसोड तयार गरेका छौँ। म फेरि प्रसङ्ग जोड्दैछु। जस्तो हजुरको कुनै बेला एउटा मान्छेले भन्ने गर्छन् कि जस्तो संरक्षणको लगानी चाहे उसको प्रतिफल चाँडो आउँदैन, तर पनि त्यसमा पनि नेपालमा अर्को पनि एउटा भनाइ छ कि चाहिनेभन्दा बढी कुराहरू लगानी भइदिन्छ र जुन किसिमको लगानी त भयो तर जो माथि लगानी भयो र जुन तरिकाले जसलाई जिम्मा दियो त्यो लगानीको, उहाँहरूले त्यसको आउटपुट भने जस्तो निकाल्न सकेको छैन भने विभिन्न तरिकाले क्रिटिसाइज हुने पनि गर्छ। यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब कस्तो छ भने प्रतिफल निक्लिएन भनेर संरक्षणमा लगानी गर्दै नगर्ने होइन। तपाईँले भने जस्तो संरक्षणका केही पाटाहरू छन् जहाँ लगानी हुन्छ र प्रतिफल धेरै पछि देखिन्छ, त्यो निर्विवाद सत्य छ। तर संरक्षणका केही पाटा छन् जहाँ चाहिँ लगानी गरेपछि त्यसको एउटा समय तालिकाभित्र त्यसको प्रतिफल देखिएन भने त्यो लगानी लगभग खेर गएको लगानी भनेर भन्न सकिन्छ। म तपाईँलाई उदाहरणको लागि भन्छु, यदि हामीले वासस्थानको व्यवस्थापन गर्दैछौँ कुनै प्रजातिको लागि, उदाहरणको लागि खरमुजुर जुन चाहिँ अति नै सङ्कटमा परेको चराको प्रजाति हो, यदि खरमुजुर भन्ने चराको वासस्थानको लागि हामीले व्यवस्थापन गरेका छौँ यो वर्ष भने त्यसको प्रतिफल दोस्रो वर्षै देखिन सुरु हुनुपर्छ। दोस्रो वर्ष देखिएन, तेस्रो वर्ष देखिनु पर्यो। त्यसपछि पनि देखिएन भने त्यो वासस्थानको व्यवस्थापन चौथो वर्षपछि व्यवस्थापनै भएको छैन कि भन्ने देखिन्छ। त्यो भएर केही मुद्दाहरूमा प्रतिफल चाँडो चाहिन्छ, हामी सबै चाँडो हेर्न खोज्छौँ। तर कति पाटाहरू छन् संरक्षणमा लगानी गरेको, ती पाटाहरूमा चाहिँ हामीले तुरुन्तै प्रतिफल हेरेर पाइन भन्न सकिँदैन, किनभने यो चाहिँ भन्छौँ नि हामी लङ टर्म इन्भेस्टमेन्ट हो, होइन, यसले प्रतिफल पछि दिन सक्छ भनेर भन्छौँ।
यो नेपालमा अब संरक्षणका कुरा लगभग अब अहिले हामी कार्यक्रमको अन्त अन्तमा छौँ र अहिले जुन किसिमको संरक्षणमा लाग्ने निकायहरू, व्यक्तिहरूले हिजोका दिनमा काम गर्न जति असहज यस्तो थियो भने अहिले एउटा किसिमको सहजता भएको छ। अब यसलाई अझ व्यवस्थापन गर्न, अझ राम्रो तरिकाले यसलाई म्यानेज गर्नलाई अझ पनि कतिपय कुराहरूमा हामी संसारभरिका अरू देशमा जसरी यो कन्जर्भेसनका पाठहरू छन्, जसरी अनुसन्धानहरू छन्, उनीहरूको रिसोर्सेस, पैसा, त्यो कुराले अझ पनि हामी धेरै पछाडि छौँ भने कम्तीमा अब उनीहरूको टेक्निकल इक्विपमेन्ट बढी होला तर नलेज त पक्कै पनि हामीसँग पनि त्यो गर्न सक्छौँ। अब यो कुरालाई यहाँले यो क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य त उज्जवल नै देख्छु मैले, भविष्य उज्जवल नै छ। तर तपाईँले भने जस्तो एउटा कुरा के हुन्छ भने जुनसुकै देशमा पनि अनुसन्धानलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, किनभने अनुसन्धानको एउटा प्रतिफल के हुन्छ भने एउटा पाटोले के गर्छ भने संरक्षणको लागि बहुत ठुलो मद्दत गरिरहेको हुन्छ। कति अनुसन्धानले सोझै मद्दत गर्छन् संरक्षणको लागि, त्यो प्रजाति विशेष अथवा त्यो वासस्थान विशेषलाई हामी जुन अध्ययन गर्छौँ। कति अनुसन्धानले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ मद्दत गरिरहेका हुन्छन्, होइन। र नेपालमा वास्तवमा भन्नुहुन्छ भने वन्यजन्तु चरा विशेषज्ञता हासिल गरेका मान्छेहरू थुप्रै छन् र यो दक्षतालाई चाहिँ मोबिलाइज गर्नु पर्यो, ठुलो छ, होइन। अब विदेशमा हाइटेक इक्विपमेन्टहरू युज गर्छन्, हाइटेक मेथड्सहरू युज गर्छन्, तर यसको मतलब यो होइन कि नेपालमा छँदै छैन। नेपालमा पनि त्यस्ता मेथड्सहरू, धेरै मेथड्सहरू युज गर्न थालिसकिएको स्थिति छ, होइन। र त्यो मेरो चाहिँ के मान्यता छ भने एउटा नलेज बेस चाहिँ बनाउनुपर्छ नेपालमै। नेपालका साइन्टिस्टहरूलाई नै एउटा बढावा, प्रोत्साहन दिएर, बढावा दिएर कसरी चाहिँ हामीले नेपालको विभिन्न भनौँ न चराका प्रजाति भए, अरू वन्यजन्तुका प्रजातिहरू भए, वनस्पतिका प्रजातिहरू भए, यिनीहरूबारे कसरी चाहिँ ज्ञान फुटाउने, कसरी ज्ञान फुटाउन सकिन्छ, त्यो फुटेको ज्ञान कसरी चाहिँ हामी अरूसँग, जनतासँग, स्थानीय जनतासँग सेयर गर्छौँ, त्यो कुराहरूमा चाहिँ आउने दिनहरूमा अब सरकार, गैर सरकारी संस्था, यसमा लागेका, संरक्षणमा लागेका व्यक्तिहरू, अरू खाले संस्थाहरू सबैले यो गर्नुपर्ने देखिन्छ।
कार्यक्रम पर्यावरण विकास यहाँहरूले हेर्दै हुनुहुन्छ। आजको विषयमा हामीले अघि नै जानकारी गराइसक्यौँ, नेपालमा पाइने र संसारभरि जुन चराहरूको अवस्था छ, यसको वासस्थानको संरक्षणदेखि लिएर यसका चुनौतीहरू र यसमा चाहिँ गरिने अध्ययन अनुसन्धानका सम्पूर्ण कुराहरूलाई आजको यो कार्यक्रममा हामीले यहाँलाई देखायौँ एकजना चरा विशेषज्ञ डाक्टर हेमसागर बरालसँग। अब कार्यक्रमबाट लगभग बिदा लिने बेला भएको छ। यहाँले समय दिनुभयो त्यसको लागि धन्यवाद।
म पनि यो आभास टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मैले यो टेलिभिजनको बारेमा निकै सुनेको थिएँ। जैविक विविधता संरक्षण तथा वातावरण संरक्षणको लागि यो टेलिभिजन चाहिँ यसमा चाहिँ समर्पण गरिएको छ भनेर मेरा साथीहरूले भन्नुभएको थियो। आज यस्तो मौका दिनुभयो तपाईँले, यो बोल्ने मौका, म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम पर्यावरण विकास यहाँहरूले हेर्दै हुनुहुन्थ्यो र आज हामीले एकजना नेपालका चरा विशेषज्ञ डाक्टर हेमसागर बरालसँग चराहरूको बारेमा हामीले कुराकानी यहाँलाई देखायौँ। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेछ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आभास टेलिभिजन, भरतपुर 2, क्षेत्रपुर, चितवन। हाम्रो फोन नम्बर रहेको छ 056 522 349, 056 532 135। हामीलाई यहाँहरूले लगइन गरेर विश्वभरि हेर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो वेबसाइट रहेको छ www.aabhastv.com।
आजको यो कार्यक्रमबाट छायाकार सन्तोष परियार, म सञ्चालक कोमल चन्द्र भगत र यो कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने बिसिएन सौराहाका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आगामी अङ्कसम्मको लागि बिदा दिनुहोस्। चरालाई माया गरौँ, यसको वासस्थान संरक्षण गरौँ। नमस्ते।